रिजनल जाने कि नजाने? यदि तपाईँ भर्खरै ग्रेजुएट हुनुभएको छ र अब रिजनल जाने कि भन्ने सोच गरिरहनु भएको छ भने यस विषयमा तपाईँ सामु हामी केही इन्फर्मेसन दिन चाहन्छौँ। दाइ, मेरो एक दुईजना साथीहरू चाहिँ अब ग्रेजुएट भइयो, मेलबर्न अथवा सिडनी बसेर काम छैन, हामी रिजनल जाने भनेर तयारी गरिरहेको छन्, उनीहरूको लागि चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ?
ओके, सो युजली रिजनल जाने भनेको is a visa चाहिँ इन्भिटेसनको लागि हो। तर मेरो this has been my stance from day one र अहिले पनि म के भन्छु भन्दाखेरि जबसम्म सबै स्टेट्सले आफ्नो रिक्वायरमेन्ट्सहरू पब्लिस गर्दैन तबसम्म you cannot make a informed decision. त्यो कारणले चाहिँ जबसम्म सबै स्टेट्सले आफ्नो रिक्वायरमेन्ट यो फाइनेन्सियल इयरको लागि चाहिँ नि निकाल्दैन तबसम्म स्टेट मुभ गरेर I don't see the benefit, because हामीले के गर्छौँ भन्दाखेरि चाहिँ वे अस्युमिङ कि लास्ट इयरकै रिक्वायरमेन्ट्सहरू हुन्छ भनेर, एन्ड मोस्ट स्टेट्समा they keep changing. जस्तो हाम्रो साउथ अस्ट्रेलियाको जुन 6 मन्थवाला रिजनल थियो, that wasn't there last year, so many people that went त्यो कारणले they got left out. त्यो कारण चाहिँ स्टेटको रुल्सहरू कुरौँ, त्यसपछि आफ्नो सिचुएसन एसेस गर्ने अनि आफ्नो लागि बेस्ट फिजिबल स्टेट कुन छ चुज गरेर अनि बल्ल इन्फर्म डिसिसन गरेर then we move.
Yes guys, यदि तपाईँ पनि यस्तै खालको डिलेमामा हुनुहुन्छ भने तपाईँले हामीसँग कन्सल्टेसन बुक गर्न सक्नुहुन्छ। हाम्रो दाइले तपाईँलाई पुरै क्ल्यारिफाई गरिदिनु हुनेछ। Thank.